विजय शाहीको चाहिँ एउटा भिडियो चाहिँ हेरेको छु। विजय भाइको जत्तिकै क्षमता चाहिँ नहोला हैन, विजय भाइमा देखिएको जो एउटा मेमोराइज गर्ने जुन क्षमता हो त्यो क्षमता चाहिँ यसलाई चाहिँ मान्नै पर्छ। अनुसन्धानको लागि हाम्रो क्राइटेरिया के छ भने कुनै उमेर र शैक्षिक योग्यता चाहिँदैन। त्यो यो आइडिया भन्ने कुरा मानविकी पढेको होस्, यो इन्जिनियरिङ पढेको होस्, जेसुकै पढेको होस् हैन, जोसुकैले पनि आउन सक्छ।
अब जस्ता किसिमका व्यक्ति आएर पनि हैन उसँग नलेज हुनु पर्यो, क्षमता हुनु पर्यो र उसले यहाँ आएर परीक्षण गर्न पाउँछ, फेरि बिना शुल्क होइन त डाक्टर साहब, बिना शुल्क यहीँबाट सबै शुल्क उपलब्ध हुन्छ उसलाई।
यो गएको 2 वर्षमा यो झन्डै 40वटा किसिमको कामहरूमा अनुसन्धानको लागि भनेर हामीले अनुसन्धान गर्ने भाइ बहिनीहरूलाई हामीले सहयोग गऱ्यौँ अथवा सहयोग गर्न सुरु गऱ्यौँ। आइडियाकै हिसाब भन्ने हो भने यहाँ थुप्रै आइडियाहरू आइरहेको छ, आइरहन्छ। यो चाहिँ निरन्तर रूपमा चल्ने प्रक्रिया हो, किनभने आइडिया ल्याउनको लागि हामीले कुनै समय सीमा तोकेको छैन। जसलाई जस्तो किसिमको आइडिया जुनसुकै पनि बेलामा आयो भने यहाँ आएर बताउन सक्नुहुन्छ र त्यो आइडिया राम्रो छ भने तुरुन्त नै तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने किसिमले हामीले चाहिँ त्यो भनेका छौँ। र आइडियाहरूको अब हिसाबै गर्ने हो भने त थुप्रै आयो, 200-400 400-500 आइडियाहरू आयो। तर त्यो आइडियाहरूमा आइडिया मात्र ल्याउने हो कि आइडिया पनि ल्याउने र काम पनि गर्छु भनेर आएका भाइ बहिनीहरू जसको आइडिया चाहिँ राम्रो छ, राम्रो कुन मानेमा कस्तो आइडियालाई हामी राम्रो भन्छौँ भने त्यो आइडियालाई चाहिँ अनुसन्धान गरेर भविष्यमा त्यहाँबाट कुनै व्यवसाय रोजगारी व्यवसाय हुन्छ, रोजगारको चाहिँ के अरे बन्छ, रोजगारीको चाहिँ बन्छ भनेदेखि त्यस्तो किसिमको आइडियालाई चाहिँ हामी राम्रो आइडिया भन्छौँ। त्यो हेर्दाखेरि त्यो रमाइलो देखिने यो त्यस्तो आइडियालाई चाहिँ हामी छान्दैनौँ पनि। र यो 40वटा किसिमको आइडियाहरूमा जो गरिरहेको छन् अहिले पनि नयाँ नयाँ, अहिले इभन यो कोरोनाकै अवधिमा पनि आइडिया ल्याएर काम गर्छु भन्ने भाइ बहिनीहरू आइरहेका छन्। र ती आइडियाहरू मध्येमा 40वटा मध्येबाट काम गर्दै जाँदाखेरि कतिपय आइडियाहरू असफल पनि भयो, असफल भएपछि छोडेका छन्। कति भाइ बहिनीहरूले चाहिँ गर्दा गर्दै कुनै अर्को आफ्नो कुनै काम विशेषले गर्दाखेरि गर्न नसकेको पनि छन्। र करिब 26वटा आइडियाहरूमा चाहिँ राम्रै प्रगति भएको छ। तर त्यो राम्रो प्रगति भनेको चाहिँ के हो त अनुसन्धानको भाषामा भन्दाखेरि त्यसमा सफलता मिल्दैछ होला जस्तो छ भनेको है। यो प्रोजेक्टको प्रगति जस्तो होइन, जस्तो सरकारले कुनै भौतिक निर्माण गर्छ अथवा कुनै एनजिओ आइएनजिओले कुनै चिज बाटोको निर्माण गर्छ, बाटो यति बन्यो, घर बनाउने हो भने यति घर बन्यो अथवा अस्पताल बनाउने हो भने यति बन्यो भन्ने किसिमको त्यो मानेमा होइन कि त्यसको चाहिँ यो जुन अनुसन्धान गरिरहेको छन् त्यो चाहिँ होला जस्तो छ देखिन्छ, जे होस् काम गर्ला जस्तो देखिन्छ भन्ने किसिमको प्रगतिहरू चाहिँ विभिन्न चरणमा भइरहेको छ। र त्यो पनि 25-26वटा आइडियाहरू मध्येमा 6वटा जति आइडियाहरू करिब करिब यो चाहिँ अब हुन्छै भन्ने किसिमको होला भन्ने किसिमको अवस्थामा पुगेको छ। तर भइहाल्यो मानव 6वटा भइहाल्यो भने पनि त्यो चाहिँ अन्तिम होइन, किनभने आइडियाले काम गर्यो र त्यो सफल भयो भनेर त्यो छोड्ने होइन। त्यो भनेको चाहिँ के हो भने अनुसन्धानको क्रममा अनुसन्धानको भाषामा त्यसलाई के भन्छ भने 50% काम भयो भन्ने हुन्छ।
हजुर।
कुनै अनुसन्धान गरेर सफल भयो भने त्यो चाहिँ कति भयो, 50% काम भयो भन्छ। अब बाँकी 50% काम भनेको चाहिँ के त भन्दाखेरि त्यसको कति व्यापार हुन्छ, उद्यमी कति बन्छन्, त्यसले रोजगारीको सिर्जना कति गर्छ भन्ने काम चाहिँ 50% अझै बाँकी हुन्छ। त्यस कारणले यो अनुसन्धान जो तथा विकास भन्ने जो कामहरू गरिरहेको छ त्यो चाहिँ अन्य किसिमका विकासी योजनाहरू हैन, भौतिक विकासको योजनाहरू भन्दा यो फरक किसिमको काम हो। र यसरी हेर्दै जाउँ, हाम्रो लक्ष्य के हो भने अब आउने वर्षहरूमा वर्षमा दुई चारवटा प्रोडक्ट, दुई चारवटा किसिमको कुनै चिजहरू बनाएर त्यसलाई चाहिँ हामीले मार्केटमा ल्याउन सकियो र मार्केटमा लगेर पनि त्यो चाहिँ राम्रोसँग त्यो व्यापार भयो होइन। त्यो जो भाइ बहिनीहरूले जसले बनाउँछ उनीहरू उद्यमी बने र त्यसले चाहिँ केही रोजगारीहरूको सिर्जना गर्यो भने बल्ल त्यसलाई चाहिँ हामीले सफल भएको चाहिँ मान्छौँ।
कस्ता उमेर समूहका युवाहरूले चाहिँ खास गरी यस्ता आइडियाहरू लिएर आउनु भएको छ? अहिले तपाईँको 40वटा आइडिया, धेरैवटा आइडिया आयो, त्यसमा चाहिँ कुन उमेर समूहका व्यक्तिहरू चाहिँ अलिक बढी चाहिँ त्यो आइडिया लिएर आउनु?
अनुसन्धानको लागि हाम्रो क्राइटेरिया के छ भने कुनै उमेर र शैक्षिक योग्यता चाहिँदैन, उमेरको पनि सीमा हुँदैन, शैक्षिक योग्यता पनि चाहिँदैन। यो कुरा चाहिँ बुझ्नु जरुरी छ, किनभने शैक्षिक योग्यता चाहिने उमेरको हदबन्दी भनेको कुनै अब के अरे नोकरी खानको लागि चाहिने चिज हो। त्यो चाहिँ नोकरी गर्दाखेरि होइन यति वर्षसम्मको हुनुपर्ने, शैक्षिक योग्यता यति हुनुपर्ने भन्ने किसिमको हुन्छ। त अनुसन्धान गर्नको लागि यो उमेरको हदबन्दी र शैक्षिक योग्यताको हदबन्दी हुँदैन। जुनसुकै पनि उमेरको, अहिले मसँग चाहिँ फोनमा कुरा गर्ने अथवा यहाँ आएर सम्पर्क गरेर चाहिँ हेर्ने कुराकानी गर्नेहरू 6-7 क्लास 8-9 क्लास पढेका भाइ बहिनीहरू पनि छन् अनि बुढापाकाहरू पनि छन्। त्यस कारणले जुनसुकै उमेरकोले पनि यहाँ ल्याउनु पाउँछ। यो भनेको यो चाहिँ यति उमेरसम्मकोले गर्ने भन्ने होइन, एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि शैक्षिक योग्यताको कुरा आउँछ। शैक्षिक योग्यता यहाँ जति पनि जसले पनि आइडिया ल्याउँछन् उनीहरूलाई हामीले शैक्षिक योग्यता कति छ भनेर सोद्धा पनि सोध्दैन। ऊ चाहिँ उसको आइडिया कस्तो छ र उसले काम गर्ने उसको जाँगर कस्तो छ त्यो हो हेर्ने, कतिको चाहिँ डेडिकेटेड भएर काम गर्नु सक्छ, हामीले हेर्ने चाहिँ मुख्य कुरा त्यही हो। जस्तो यहाँ कतिले के भन्छन् भने म त टेक्निकल विषयको पढेन, म इन्जिनियरिङ पढिनँ होइन, मैले चाहिँ म त भनौँ न एउटा साधारण मानविकी पढेर चाहिँ अब पास गरेँ, त्यस कारणले मैले के गर्न सक्छु र भन्ने किसिमको आउँछ।
हजुर।
त्यो यो आइडिया भन्ने कुरा मानविकी पढेको होस्, यो इन्जिनियरिङ पढेको होस्, जेसुकै पढेको होस् होइन, जोसुकैले पनि आउन सक्छ। र यो आइडिया ल्याउने भनेको चाहिँ के त भन्दाखेरि कुनै चिज जो बनाएर हाम्रो दैनिक जीवनमा उपयोग हुन्छ होइन, र त्यो उपयोग गर्नको लागि त्यसलाई उत्पादन गरेर त्यसको व्यापार हुन्छ, त्यस्तो किसिमको चाहिँ आइडिया हामीले लिने हो। त्यस कारणले भाइले भने जस्तो यहाँ चाहिँ उमेरको हदबन्दी, शैक्षिक योग्यताको हदबन्दी भन्ने चाहिँ केही पनि हुँदैन।
तपाईँहरूले कोरोनाको समयमा पनि धेरै आविष्कारहरू गर्नुभयो, तपाईँहरूको कामलाई निरन्तर जारी राख्नुभयो। यो बिचमा चाहिँ तपाईँहरूले पिपिई पनि बनाउनु भयो। कस्ता खालका सामग्रीहरू चाहिँ, अन्य कस्ता सामग्रीहरू बनाएर चाहिँ तपाईँहरूले पठाउनु भयो अस्पतालतिर अथवा बाहिर बजारतिर लकडाउनको बिचमा?
पहिलो कुरा त कोरोनामा अहिले हामीले 10 किसिमको कामहरू, त्यो हुन त 14-15 किसिमको कुराहरू पनि टेस्ट गरियो, तर खासै चाहिँ सफल गरेर अनि बनाएरै वितरण गरेको चिजबिजहरू 10 किसिमको चिजबिजहरू हामीले यहाँ बनाएर वितरण गरिरहेका छौँ। यो पिपी मात्र होइन, पिपी त सुरुवात गरेको हो हामीले, त्यसपछि यो फेस सिल भन्छ, अनि त्यसपछि हामीले यो स्वाब सङ्कलन गर्ने बुथ भन्छ, एरोसोल बक्स भन्छ, भेन्टिलेटर भन्छ। भेन्टिलेटरमा चाहिँ दुई किसिमको कुरा छ, एउटा अस्पतालहरूमा बिग्रेर थन्किएका भेन्टिलेटरहरूलाई मर्मत गरिदिने भन्ने काम छ, जसमा चाहिँ स्वयंसेवकहरू छन्। त्यो गर्नको लागि अहिलेसम्म हामीले झन् 50वटा भेन्टिलेटरहरूको चाहिँ उस गरिदियो, मर्मत गरिदियो। अब डायलिसिस मेसिनहरू छन्, अब तिनीहरू पनि मर्मत, त्यो चाहिँ एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ के त भन्दाखेरि नयाँ किसिमका भेन्टिलेटरहरू पनि बनाउने भन्ने काममा पनि हामीले लागिरहेको छ। र यो भेन्टिलेटर भन्ने टेक्नोलोजी चाहिँ सजिलो टेक्नोलोजी होइन। त्यस कारणले हामीले अमेरिकाको, नेदरल्यान्डको युनिभर्सिटीको रिसर्चरहरूसँग मिलेर यहाँ दुई तिन किसिमको भेन्टिलेटरहरू चाहिँ बनाएर, दुई किसिमको त बनाएर पनि टेस्ट गरिसक्यो। अब यो तेस्रो किसिमको भेन्टिलेटर छ, खास गरी अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको र अमेरिकाको फेरि अर्को एमआइटीको चाहिँ र अब यो नेदरल्यान्डको, यस्तो किसिमले यो भेन्टिलेटरहरू बनाउने कामहरू भइरहेको छ। अर्को यो एउटा नर्सिङ बुथ भनेर एउटा साधारण किसिमको रोबोट भनौँ अथवा त्यो बनाउने एउटा ट्रली जस्तो छ, त्यो चाहिँ हामीले बनाएर यो कोरोनाको बिरामीहरू राखेको वार्डमा नर्स अथवा डाक्टरहरू नजाने अनि त्यही बुथबाट अथवा त्यो रोबोटबाट चाहिँ औषधि पानीहरू पुर्याइदिने भन्ने किसिमले त्यो कामहरू पनि गरिरहेको छ, त्यो रोबोटको काम। अनि यो अर्को काम अल्ट्राभायोलेट किरणबाट त्यो डिसइन्फेक्सन गर्ने, यो डाक्टरले प्रयोग गरेको चिजहरू जस्तो मास्कहरू भयो अथवा अन्य चिजहरू, मोबाइलहरू भयो, अब जे पनि प्रयोग गरेका चिजहरूलाई राखेर अल्ट्राभायोलेट किरणबाट त्यहाँको कीटाणुहरू मार्ने भन्ने सिस्टम पनि बनाएर त्यो पनि वितरण गरिरहेको छ। अनि अर्को कुरा यो स्वाब, यो बिरामीको जुन स्वाब भन्छ स्याम्पल लिँदाखेरि अब त्यो पनि अब अस्पतालहरूमा त्यसको पनि खाँचो भयो भन्ने किसिमको मागहरू आएको हुनाले त्यो पनि बनाएर वितरण गरिरहेको छ। अब अर्को कुरा यो मरेको कोरोना लागेर मरेको बिरामीको लास चाहिँ अहिले नेपालमा नेपाल आर्मीलाई जिम्मा दिएको छ सरकारले।
हजुर।
अब त्यसको लागि त्यो बिरामी लास राख्ने चाहिँ ब्याग त्यो पनि हामीले बनाएर चाहिँ त्यो पनि के अरे दिइरहेको छ। अनि अर्को कुरा यो मास्क त अब यहाँ धेरैले बजारमा चाहिँ विभिन्न किसिमको मास्कहरू छन्। अब कति मास्कहरू अब साँच्चीकै मास्कहरू होला, त्यसले चाहिँ फिल्टर गर्छ होला, तर कति मास्कहरूले गर्दैनन्। र अहिले हामीले चाहिँ फेरि अमेरिकाकै एउटा युनिभर्सिटीसँग मिलेर त्यो मास्कमा प्रयोग हुने त्यो मटेरियल भन्छ, त्यो फेब्रिक हुन्छ, त्यो उत्पादन कसरी बनाउने भन्ने किसिमको त्यो पनि कामहरू गरिरहेका छौँ।
हजुर।
यस किसिमको विभिन्न किसिमको कामहरू अहिले यो कोरोनामा चाहिँ को लागि नै भनेर भइरहेको छ। र यो कोरोनाको लागि भनेर खास त्यति ठुलो अनुसन्धान त होइन। यसमा चाहिँ के छ भने यो कोरोना भन्ने स्वास्थ्य सम्बन्धी कुरा भएको हुनाले हामीलाई चाहिँ त्यति थाहा हुँदैन के गर्नुपर्छ भन्ने कुरो।
हजुर।
यो विभिन्न अस्पतालको डाक्टरहरूको सल्लाह सुझाव अनुसार र उनीहरूले यसो गरिदिनुहोस्, यसो गर्न सकियो भने राम्रो हुन्छ भनेर उनीहरूले जो सल्लाह सुझाव दिन्छन् त्यसैको आधारमा चाहिँ विभिन्न चिजहरू बनाउने र त्यसलाई परीक्षण गर्ने काम चाहिँ त्यसरी भएको।
यो कोरोनालाई लक्षित गरेर बनाएको छ यो।
कोरोनालाई लक्षित गरेर बनाएको यो चाहिँ यो नर्सिङ रोबोट भन्छ। यो चाहिँ वार्डमा बिरामीको, कोरोनाको बिरामीको वार्डमा गएर खाना औषधिहरू डेलिभर गर्ने भन्ने चाहिँ यो हो। यो पनि कोरोनालाई लक्षित गरेर बनाएको। यो बिरामीको, कोरोनाको बिरामीको टाउको यहाँ राखेर डाक्टरहरूले त्यसको बिरामीको जाँच गर्ने व्यवस्था भयो सुरक्षित हिसाबले।
सुरक्षित हिसाबले।
अब कोरोनाको लागि भेन्टिलेटर, र यो भेन्टिलेटर चाहिँ करिब करिब अब टेस्ट हुँदैछ, अब यसको कामहरू बाँकी छ, तर अहिलेसम्मको जो रिजल्ट छ त्यो चाहिँ राम्रो छ। यो भेन्टिलेटरको काम चाहिँ हामीले अमेरिकाको युनिभर्सिटीसँग मिलेर गरिरहेको छौँ।
ए टेक्नोलोजी उताबाट पनि कोलाबोरेसन।
यो चाहिँ भेन्टिलेटरको मात्रै चेक गर्ने हो।
हजुर, कुनै चिज मोबाइलमा अथवा जेमा भएको कीटाणुहरू यसले चाहिँ मारिदिन्छ। यो चाहिँ खास गरी
भनेपछि मास्कहरू के प्रयोग गरेको चिजहरू ल्याएर यहाँ राखेपछि त्यो कीटाणु नष्ट भएर फेरि रियुज गर्न मिल्छ।
नष्ट भयो, रियुजकै लागि हो। यहाँ यतापट्टि चाहिँ अब पाट पूर्जा टुक्रा टाक्री जे छ त्यसको प्लास्टिकको चिजहरू चाहिँ यहाँ बन्छ। जस्तो स्वाबहरू बनेको छ, यो उसमा डाक्टरहरूले चाहिँ यो घाँटीमा लगेर चाहिँ जाँच्ने एउटा ल्यारेङ्गोस्कोप भन्ने एउटा हुने रहेछ, त्यो पनि बनाएर छ।
त्यो स्वाब कलेक्सनको निमित्त ए
स्वाब कलेक्सन होइन, त्यो टेस्ट गर्नको लागि भित्र घाँटीभित्र चाहिँ लगेर टेस्ट गर्नको लागि प्लास्टिकबाट बनिने चिज भनौँ न, जे जे चाहिन्छ प्लास्टिकबाट बनिने चिज, त्यस्तो चिजहरू सबै त्यो 3D प्रिन्टरबाट प्रिन्ट गर्नु सकिन्छ।
ए ए
अब पिपीहरू यहाँबाट वितरण हुन्छ। अहिले अब पिपी कति छ बाँकी छैन, हेरौँ।
ए कोरोनाको निमित्त पिपी यहाँबाट निर्माण भयो। धेरै ठाउँमा तपाईँहरूले सर्भिस पनि गर्नुभएको छ होइन?
कस्तो सर्भिस
यो पिपी दिइरहनु पनि भएको छ हस्पिटलहरूमा।
यो पनि 3D printing हो। यसको कामहरू चाहिँ यहाँ
यो बन्ने प्रक्रियामै छ कि निर्माण भइसकेको हो कि?
होइन, यो त किन्ने हो नि, यो 3D printer यहाँ बनाउने होइन, यो त यहाँ ल्याएर कुनै चिज बनाउनु पऱ्यो भने त्यहाँ प्रिन्ट।
ए ए
सर, अहिले हजुरले के को काम गरिरहनु भएको छ?
म तपाईँको भेन्टिलेटरको डिजाइनको काम गर्छु।
भेन्टिलेटरको डिजाइन गर्नु।
तपाईँको आउटर बक्सिङहरू सब प्लेसमेन्टहरूको त्यसकै डिजाइनको काम गर्दैछु।
यो कोरोनासित रिलेटेड हो?
हजुर, तपाईँ कोरोना भाइरसले गर्दा हस्पिटलमा धेरै मान्छेहरू जम्मा हुन्छ नि, अनि भेन्टिलेटर अक्सिजन सप्लाई चाहियो नि त। त्यही भएर तपाईँको त्यही भेन्टिलेटरको दाइहरूले सोर्स कोडहरू गर्दै हुनुहुन्छ, इलेक्ट्रोनिक्स काम गर्दै हुनुहुन्छ। मैले चाहिँ तपाईँको आउटर लेयर बक्सरहरू सबै काट्ने जोड्ने सबै त्यही काम गर्दैछु।
हस् त, धन्यवाद।
अब विभिन्न किसिमको सहयोगहरू हुन्छन्। आर्थिक सहयोग भनेको सानो कुरा हो। आर्थिक सहयोगभन्दा ठुलो सहयोगहरू अरू के पनि हुन्छ भने यो आइडियाको सहयोग हुन्छ, बौद्धिक सहयोग अथवा आइडियाको सहयोग हुन्छ।
बौद्धिक सहयोग।
अब त्यो पनि चाहिन्छ, तर अब सरकारले बौद्धिक सहयोग गर्ला नगर्ला त्यो बेग्लै कुरा हो, तर एउटा प्लेटफर्म क्रिएट गरिदिन सक्छ। दोस्रो सहयोग भनेको के हो भन्दाखेरि आर्थिक सहयोग भन्दाखेरि पनि ठुलो सहयोग अर्को यो नीतिगत सहयोग भन्ने हुन्छ। कुनै चिज बनायो र त्यो बनाएको चिजलाई चाहिँ अब मार्केटमा ल्याउनुको लागि, त्यसलाई सञ्चालन गर्नुको लागि नीति नियमहरू चाहिन्छन् र सरकारले त्यस्तो किसिमको नीति नियमहरू बनाइदिएन भने अब त्यो चाहिँ सफल हुँदैन। त्यस कारणले यो जुन सहयोगको कुरा छ, हामीले चाहिँ के छ भने यो पैसालाई मात्रै सहयोग भनेर भनेको छैन र सरकारले सहयोग पैसा दिएन भनेर हामीले रोइ कराई पनि गरेको छैन। अब विभिन्न व्यक्तिहरूले विभिन्न किसिमले सहयोगहरू गरिरहेको छन्, त्यसैको आधारमा हामी अगाडि यो कामहरू गरिरहेको छौँ।
ओके हेमन्तजी, तपाईँले सुनिहाल्नुभयो, राज्यले त्यो नैतिक जिम्मेवारी लिनुपर्ने हो कि होइन?
अब राजनीति भनेकै नीतिहरूको राजा हेर्नुहोस् र राजनीतिक दलकै नेताहरूले नै राष्ट्र तपाईँको अहिले सम्हालिरहेको अवस्था हो र जनताले चाहिँ नीति निर्माण गर्नको निमित्त जस्तै डाक्टर साहबले भन्नुभयो नीति नै भएन, पहिलो कुरो त कसरी यो आविष्कार केन्द्रमा कसरी चाहिँ होइन यसमा इक्विपमेन्टदेखि लिएर विभिन्न किसिमको सामानहरू यहाँ चाहिएला, यसलाई कसरी आयात गर्नेदेखि लिएर यसको उत्पादन गरिसकेपछि बजारीकरण गर्ने कुरामा पनि नीतिगत कुराहरू आउँछ। तर अहिले चाहिँ राज्यले यस विषयमा चाहिँ त्यति चासो दिएको जस्तो चाहिँ उहाँको कुराबाट पनि आएन। त्यस कारणले गर्दाखेरि राजनीति भनेको त नीतिहरूको राजा हो नि। त्यसले गर्दा राजनीति गर्ने राजनीतिक दलको नेताहरू, त्यसमा पनि विशेष त सरकारको नेतृत्व गर्ने नेताहरू, नेतृत्व वर्गले चाहिँ यस विषयमा चाहिँ ध्यान दिनु जरुरी छ। जस्तै अहिले पनि उहाँले जुन किसिमले भन्नुभयो, कोरोनाकै समयमा पनि 10-12वटा आविष्कार त भएछ होइन, र सरकारलाई उहाँले सहयोग गर्नु भएको छ। पिपिईदेखि लिएर अहिले हामीले भर्खर हेऱ्यौँ एउटा मेसिन जसले चाहिँ तपाईँको यो मास्कदेखि लिएर इलेक्ट्रोनिक डिभाइसमा हामीले प्रयोग गर्ने इलेक्ट्रोनिक डिभाइसमा पनि कीटाणुहरू लाग्यो भने त्यसलाई चाहिँ त्यो गर्न सकिने होइन, त्यो कीटाणु चाहिँ मार्न सकिने खालको मेसिन पनि अहिले तयार भएको रहेछ। त्यसैले गर्दाखेरि अब सरकारको चाहिँ नजर नपुगेको चाहिँ यहाँ स्पष्ट देखिन्छ र सरकारले चाहिँ यसलाई स्पष्ट नीति निर्माण गरेर चाहिँ नीति बनाएर चाहिँ अगाडि जानुपर्ने र भावी दिनहरूमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले जुन किसिमले काम कारबाहीहरू गरिरहेको छ, फेरि डाक्टर साहबको त आजको मात्रै होइन, उहाँले त आफ्नै गाउँमा पनि म्याग्दीमा पनि तार रहित इन्टरनेटदेखि लिएर विभिन्न किसिमका कामहरू गरेर म्याग्सेसे पुरस्कारदेखि लिएर विभिन्न पुरस्कारहरू पाएको तपाईँहरूलाई सबैलाई जगजाहेरै छ। फेरि उहाँलाई तपाईँको नेपालले मात्रै होइन विश्वले चिनेको व्यक्ति हो नि, उहाँ त एउटा राष्ट्रको गहना हो नि। तर राष्ट्रको गहना जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन चाहिँ देशको निमित्त चाहिँ समर्पण गर्न चाहन्छ, हिजो पनि गर्दै आउनुभयो, आज पनि गर्दै हुनुहुन्छ र यो आफू उहाँ नहुँदा पनि उहाँ भवितव्यले चाहिँ तपाईँको मानिसको शरीर हो होइन, जो सबै तपाईँ सधैँ बाँचिरहन्छ भन्ने छैन, उहाँ नहुँदा पनि त यो राष्ट्रिय आविष्कार केन्द्र त रहिरहन्छ नि त, यो राष्ट्रिय सरकारको सम्पत्ति हो होइन। त्यस कारणले गर्दाखेरि यसको निमित्त चाहिँ सरकारले चाहिँ एउटा नीति बनाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ र त्यसको निमित्त तपाईँ हामीले पनि जसरी मिडियाका साथीहरू तपाईँहरूले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, यो राष्ट्रिय आविष्कार केन्द्रले यस्ता यस्ता काम गरिरहेको छ, यसको निमित्त चाहिँ देश विदेशमा भएका साथीहरूले हेर्नुहोस् है, आफ्नो जीवनयापनको निमित्त विदेशमा गएर बसेका चाहिँ युवाहरूले बरु सहयोग गरिरहनु भएको छ, तर सरकारले ध्यान दिनुपर्ने हो नि त्यसलाई। किन भन्दा राष्ट्रिय आविष्कार केन्द्र त तपाईँको महावीर पुनज्यूको लागि त होइन, यो त जनताको लागि नै हो, सरकारको लागि नै हो। यसबाट उत्पादन भएका चिजहरू त सरकारको लागि नै हो, जनताको लागि नै हो सेवा त। त्यस कारणले गर्दाखेरि यसको बजारीकरणदेखि लिएर यसको उत्पादनदेखि लिएर यसका मेटेरियलहरू चाहिँ आयात गर्नको लागि चाहिँ जुन किसिमले चाहिँ त्यो नीति आवश्यकता पर्छ, त्यो नीतिगत कुरामा चाहिँ सरकारको ध्यान जाओस्, त्यो जानुपर्ने चाहिँ देखिन्छ। अर्को कुरो चाहिँ के छ भने अब जस्तो किसिमका व्यक्ति आएर पनि होइन उसँग नलेज हुनु पर्यो, क्षमता हुनु पर्यो र उसले यहाँ आएर परीक्षण गर्न पाउँछ, फेरि बिना शुल्क होइन त डाक्टर साहब, बिना शुल्क यहीँबाट सबै शुल्क उपलब्ध हुन्छ उसलाई, जति खर्च गर्नुपर्छ राष्ट्रिय आविष्कार केन्द्रले गर्छ, तर त्यो उत्पादनमुखी हुनु पर्यो, बजारीकरण हुँदाखेरि त्यसको चाहिँ बजारमा बिक्री हुनु पर्यो र त्यो व्यक्ति उद्यमी हुनु पर्यो भनेर भनिसकेको अवस्थामा यो त सबैलाई सुवर्ण अवसर हो नि। एउटा गाउँ कुन्दा र कन्दारामा हुने युवाहरू जो केही गर्न चाहन्छ उसलाई त सुवर्ण अवसर हो, तर यस्तो सुवर्ण अवसरको निमित्त पनि सरकारले चाहिँ किन हेरेन भन्ने चाहिँ पहिलो प्रश्न हो। र त्यसको निमित्त चाहिँ हामीले चाहिँ अब जस्तै हामी विभिन्न ठाउँमा अभियानको रूपमा काम गरिरहेको मानिसहरूले चाहिँ यसको निमित्त चाहिँ सरकारको लागि चाहिँ झकझगाउनु पर्ने चाहिँ देखिन्छ।
डाक्टर साहब, म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। पछिल्लो समय हामी नेपाली युवाहरूले जे गर्दा पनि विरोध देखिन्छ। पछिल्लो समय आएर विजय साईले 10 मिनटमा महाभारत पढेर कण्ठ गरिसके पछाडि उनको ठुलो विरोध भयो। तपाईँले यो कुराको अध्ययन गर्न पाउनु भएको छ, खास यो कुरा के रहेछ भनेर?
विरोधको कुरा त मलाई थाहा छैन, किनभने मिडियामा को कोले के के बोल्यो भनेर म त्यसको पछि चाहिँ लाग्दैन। तर विजय शाहीको चाहिँ एउटा भिडियो चाहिँ हेरेको छु। त्यो भिडियोमा भाइले जो छिटो छिटो हेरेर जो एउटा मेमोराइज गर्ने एउटा क्षमता हो, यो चाहिँ यो मानसिक क्षमता भनौँ न, यो दिमागको कुरा हो। त्यो चाहिँ एउटा क्षमता चाहिँ उसमा चाहिँ एउटा अद्भुत किसिमको क्षमता भएको चाहिँ देखिएको छ। अरू विरोधको कुराहरू त मलाई थाहा छैन।
खास त्यो सम्भव होला? त्यो कसरी सम्भव हुन्छ?
होइन, यो त दिमागको कुरा हो, मगजको कुरा हो, ब्रेन भनिन्छ।
हजुर।
मान्छेले अहिलेसम्म जसले पनि जोसुकैले पनि ब्रेन प्रयोग गरेर विभिन्न कामहरू गरिन्छ र सालाखाला अब यो त एक्ज्याक्ट फिगर त होइन, मान्छे कोही पनि मान्छेले अब आफ्नो ब्रेनको, आफ्नो दिमागको क्षमताको 5-7%, 8-10% मात्रै हो प्रयोग गर्ने।
हजुर।
कसैले 5% गर्ला, कसैले 6-7% गर्ला, कसैले 10% गर्ला, तर औसतमा 10% जति, 10-12%, 12% त धेरै भयो। त्यस कारणले अब यो जुन ब्रेनको जुन फङ्सन छ, ब्रेनले जुन काम गर्ने यसको क्षमता छ, त्यसको त्यहाँ पनि फेरि विभिन्न पार्टहरू हुन्छ। त्यो सर्टन त्यो मेमोरी गर्ने पार्टको क्षमताको चाहिँ एकदमै विजय भाइमा त्यो पार्टको चाहिँ ब्रेनको त्यो पार्टको चाहिँ एकदमै राम्रोसँग विकसित भएको देखियो। जुन कुरा हामी साधारण मान्छेहरूलाई एउटा टेलिफोन नम्बर के अरे कण्ठ गर्नुको लागि, एउटा घरको एड्रेस कण्ठ गर्नुको लागि पनि गाह्रो हुन्छ, तर त्यो चाहिँ के हो भने मेमोरीको कुरा भयो। र त्यो मेमोरी भन्ने कुरा चाहिँ यो के अरे मगजको ब्रेनको चाहिँ सर्टेन पर्सेन्टेजले चाहिँ अद्भुत रूपमा काम गरेको चाहिँ त्यहाँ देखियो होइन। यो चाहिँ असम्भव कुरा होइन, असम्भव कुरा होइन। र यस्तो किसिमको क्षमता, शारीरिक क्षमता मध्येमा यो ब्रेनको क्षमता भयो। अब शारीरिक क्षमतामा जस्तो कसैले चाहिँ एकदमै भनौँ न ठुलो तौल उचाल्यो अरे ल मानौँ, कसैले चाहिँ हवाईजहाज नै तान्यो भन्छ होइन, त्यो पनि त अद्भुत क्षमता भयो नि। कसैले चाहिँ के त भन्दाखेरि एकदम चितुवा जत्तिकै फास्ट दगुर्यो भन्छ, त्यो पनि त क्षमता हो। त्यस कारणले हरेक मान्छेहरूमा अद्भुत किसिमको क्षमताहरू बेला बेलामा देखिन्छ र विजय भाइमा देखिएको जो एउटा मेमोराइज गर्ने जुन क्षमता हो, त्यो क्षमता चाहिँ यसलाई चाहिँ मान्नै पर्छ।
उनले भनेका छन् मसँग फर्मुला छ, म सारा नेपालीलाई पढाउन चाहन्छु, म त्यो फर्मुला सिकाउन चाहन्छु, सबै नेपालीलाई शिक्षित बनाउन चाहन्छु भनेका छन्। सम्भव होला?
जहाँसम्म फर्मुलाको कुरा छ मलाई थाहा छैन। अब त्यो मेमोरी गर्ने एउटा सर्टन टेक्निक हुन्छ, अब त्यो टेक्निकलाई नै फर्मुला भनेको होला सायद भाइले, किनभने फर्मुला भन्नु र टेक्निक भन्नुमा चाहिँ फरक छ होइन।
हजुर। हो। हजुर।
जस्तो उदाहरणको लागि अब योगा गर्छ, योग गर्छन् मान्छेहरूले होइन, रामदेव बाबाले विभिन्न किसिमको योगहरू सिकाउँछन् र यो योग गऱ्यो भने यस्तो चाहिँ फाइदा हुन्छ भन्छन्।
हजुर।
अब त्यो एउटा टेक्निक हो र टेक्निक चाहिँ सिकाउँछन्, मान्छेले सिक्छन्। अब त्यो टेक्निक अनुसार चाहिँ काम गर्दाखेरि कसैलाई अब राम्रो पनि हुन्छ, कसैलाई अब त्यति फाइदा पनि नहोला। त्यस कारणले अब त्यो टेक्निक होला सायद, जहाँसम्म भनेको छ विजय भाइले भनेको चाहिँ एउटा टेक्निक हो अथवा फर्मुला हो, मलाई त्यो चाहिँ थाहा छैन। तर त्यो टेक्निक कुनै पनि चिजमा टेक्निक प्रयोग गर्यो भने पनि क्षमता चाहिँ बढ्छ। तर विजय भाइको जत्तिकै क्षमता चाहिँ नहोला होइन, तर केही अब मेमोराइज गर्ने भनौँ न क्षमता चाहिँ केही न केही पक्कै पनि त्यो टेक्निक प्रयोग गर्यो भने अवश्य पनि बढ्ला भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
हजुर। खुसी लाग्यो अरूसँग भेटेर। दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।